अरू जातिलाई चाहिँ आफू पसेको कक्षा कोठामा पनि त के जाति होस् भनेर सोध्ने, त किन भित्र आइस् भनेर चाहिँ त्यस्तो अन्याय अत्याचार गरेको प्रमाण के छ ल भन्नुहोस्? त्यस्तो प्रमाण छ? प्रमाण छैन नि। आरोप लगाउन चाहिँ पाइँदैन। उहाँ जातिवादी पनि होइन, कुनै पनि एउटा धर्म एउटा जाति विशेषको व्यक्ति पनि होइन। उहाँ समान जाति भाषा धर्म संस्कार संस्कृतिको सम्मान गर्ने एउटा सभ्यता हो। हर्क साम्पाङ एउटा सभ्यता हो, सबैले मान्नुपर्छ। आज नमान्लान्, भोलि नमान्लान्, पर्सि जनताले मान्छ, राष्ट्रले मान्छ। उहाँका कामहरू इतिहासमा लेखिन्छन्, मानिन्छन्।
भनेपछि होइन, यसरी मिलेर गर्दा त राम्रै हुन्थ्यो त, किन कसको बाउको के जान्थ्यो यसरी मिलेर काम गर्दाखेरि?
हो हो, राम्रो हो, हो, होइन, मिल्नुपर्छ, मिल्नुपर्छ।
किन सधैँ घोचाघोच हानहान, सधैँ सिङ जुरो जुधाउनु होइन?
हो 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 हो
यसरी मिलेर जनताको समुन्नत विकासको लागि, सारा टोल विकासको लागि, सारा धरान विकासको लागि लागे भइगयो त होइन?
हो हो, होइन, हो नि, होइन, हो हो नि।
किन सिङ जुरो जुधाउनु?
मासु भात खान पाएको भए विरोध हुन्थ्यो, त्यहाँ विरोध हुन्थ्यो। हामीले हेरेका छौँ, मेयरको चियाको गिलास बोक्ने एकजना, डायरी धरी बोकिदिनु पर्ने, मोबाइल बोकिदिनु पर्ने। अहिले हर्क साम्पाङ मेयरज्यूले ढोका खोलिदिनु पर्ने।
गाडी झर्दा ढोका खोलिदिनु पर्ने,
अहिले मेयरज्यूले कोदालो, गैँती, झम्पल, बिरुवा, डोको बोकेर चाहिँ काम गरिराख्नु भएको छ। लाज भयो होला नि त अरूलाई, शरम भयो होला नि त अरूलाई।
हो
ओहो, काम त यसरी गर्नुपर्ने रहेछ। हामी त टाई सुट बुट लगाएर ठ्याक्कसँगले अगाडि पछाडि दुई चारजना मान्छे अलिक बडी बिल्डरबाट यता पनि ट्याटु फ्याटु।
आसेपासे लिएर।
मेयरज्यूले तार काटेको नि एकदम सही हो। सही कुरालाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। हामीले उहाँले मेयरज्यूको आदेशमा तार नकाटिएको हुन्थ्यो भनेदेखि बस्तीलाई ध्वस्त बनाउँथ्यो खरे खोलाले। त्यो ठिक हो भन्ने कुरा
तर त्यहाँनिर त्यो त खोलै थिएन अरे नि त, पछि एउटा खोला अरे, त्यो त व्यक्तिगत जग्गा अरे, त्यहाँ पूर्जा छ अरे, लाल पूर्जा छ अरे, खोला बगिरहेको छ नि, त्यो खोला बगिरहेको जग्गामा पनि लाल पूर्जा छ अरे क्या।
कसले भनौँ? खरे खोले हो, होइन होइन, खरे यहाँ सुन्नु, होइन लालपुर, यहाँ सुन्नु सर एउटा कुरो, होइन होइन, माई खोलामा व्यक्तिको जग्गामा खोला कुदिराखेको छ, मान्छेले कतिले तिरिराखेको छ माई खोलामा। सर्दु खोलामा, हाम्रै घर छेउको सर्दु खोलामा खोलो कुदिराखेको छ, कतिको व्यक्तिको जग्गा छ। अब त्यो खोलो लगेर, माई खोलो लगेर बस्तीमा हालिदिउँ न त। ल, राज्यको ढिकुटी त्यहाँनिर बजेट छुट्याउँ, राज्यको सम्पत्ति लगाउँ त्यहाँनिर, खोलो बस्तीमा हालिदिउँ, व्यक्तिको जग्गा संरक्षण गरौँ, हुन्छ?
ए प्रश्न
ठिक छ? ल,
यति बेला हामीसँग हुनुहुन्छ धरान उपमहानगरपालिका वडा नम्बर 17 का स्थानीय राजनीतिज्ञ लीला बुढाथोकी हुनुहुन्छ। लीलाजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
धरानमा के भइरहेको छ? आन्दोलन भइरहेको देखिरहेको थिएँ, हर्क साम्पाङ मुर्दाबाद, हर्क साम्पाङलाई कारबाही गर भनिरहेको देखिरहेको थिएँ। खास के हो, यथार्थ के हो, किन यसो भइरहेको छ, किन के कारणले नारा लगाएको छ?
यो कमाउनु नपाएर, खान नपाएर, भ्रष्टाचार गर्नु नपाएर, लुट्न नपाएर, जनताको रगत र पसिना शरीरको पैसामा चाहिँ दाइँ गर्न नपाएर चाहिँ त्यो आन्दोलन हो। के को दाइँ हो? विकास गर्नको लागि कहिले नारा लगाएको देखिएको छ? विकास गर्नको लागि कहिले बस्तीमा पुगेर चाहिँ जनताका समस्या के छन् भनेर गरिब दुखीका भावनाहरू अगाडि ल्याएको देखेको छ हामीले? कुन चाहिँ नेताले गरेको छ, कुन चाहिँ कार्यकर्ताले गरेको छ? यो विरोध र बदनाम, अर्कालाई चाहिँ विरोध गरेर खाल्टोमा हाल्ने भन्दा, बनावटी कुरा भन्दा अरू के छ नेपालमा?
होइन, सबैले भन्थे राजनीति भनेको कमाई खाने भाँडो हो, एउटा व्यापार हो, एउटा बिजनेस हो।
के छ?
यदि राजनीतिमा फाइदा नहुने हो भने, आर्थिक लाभ नहुने हो भने, तलब भत्ता सेवा सुविधा कमिसन पाएन भने कोही पनि राजनीति गर्दैन। निस्वार्थमा तलब भत्ता नलिने कोही पनि राजनीतिक छैन भन्छन्। यो यथार्थ हो।
यथार्थ होइन, नेपालको राजनीति सुन दोकान होइन सर, हिरा मोतीको दोकान भन्दा पनि एकदम आय स्रोत भएको क्षेत्र हो राजनीति।
राजनीति भने कमाई खाने भाँडो हो।
त्यो बुझ्नुपर्छ हामीले।
त्यही त राजनीतिमा हारालुच गर्छ, लुछाचुडी गर्छ।
हो हो,
जसरी एउटा बाघको सिनोमा बुवासाहरूले लुछाचुडी गर्दै खाए जस्तै नेपालको राजनीति यस्तो छ होइन त?
होइन र हो, यथार्थ हो, यथार्थ। यहाँनिर लुट्नु पाएन, खानु पाएन, भ्रष्टाचार गर्नु पाएन भने आन्दोलन, अर्काको बदनाम, अर्काको बेइज्जत। तर जन हो हो, होइन, विषय नि त्यही हो, यथार्थ सिधा विषय नि त्यही हो, त्यहाँभन्दा अरू विकल्प छैन।
लुट्न पाऊ, खान पाऊ, भ्रष्टाचार गर्न पाऊ भनेर आन्दोलन गर्छन्। तर धरानमा त त्यस्तो भएको होइन होला।
होइन, धरानमा भएकै त्यही हो, धरानमा भएकै त्यही हो, ठोकुवाको साथ भन्न सक्छौँ हामी।
यदि जिब्रो नचबाइकन सिधा कुरा गरेर बोल्ने हो भने र हामीले चाहिँ न्याय र अन्याय छुट्याएर बोल्ने हो भने भएकै त्यही हो। होइन भनेदेखि जनताका विषयको बारेमा, गरिब दुखीको बारेमा, सुकुम्बासीको बारेमा कसैले पनि आन्दोलन गरेको देख्नु भएको छ अहिलेसम्म? सञ्चारकर्मीज्यूहरू तपाईँहरूले पनि कतै देख्नु भएको छ भने हामीलाई भनिदिनुहोस्। यो खान पाइउन, भ्रष्टाचार गर्न पाइउन भनेर जनता अहिले मरिराखेको छ, काहीँ बाढीले मरेको छ, काहीँ घर बगाइराखेको छ, काहीँ चाहिँ खान नपाएर, लाउन नपाएर, काहीँ बालबच्चा पढाउन नपाएर मरिराखेको छ। गरिब दुखी त्यत्तिकै छ। त्यो विषयमा आवाज उठाउने कोही छैन, त्यसको लागि मलमपट्टि लगाउने कोही छैन। कहाँबाट बजेट ल्याउने, भरिसको अर्को पार्टीले थाहा पाउँछ कि, मेरो कार्यकर्ताले पनि अलिक दुश्मनी कार्यकर्ताले थाहा पाउँछ कि, अथवा कोही व्यक्तिले थाहा पाउँछ कि, सटाक सुटुक गरेर चाहिँ सेटिङमा खानको लागि, कमाउनको लागि, गोजी भर्नको लागि उहाँहरूको टार्गेट हो, समाज बनाउनको लागि टार्गेट छैन भन्दा केही फरक पर्दैन।
सेटिङमा। तर लीलबहादुरजी, धरान उपमहानगरपालिका वडा नम्बर 13 मा जुन एउटा खोलामा बिचमा तार जाली लगाइएको थियो, त्यो तार जाली प्रदेशको बजेट ल्याएर लगाइएको थियो, तर पछिबाट मेयर हर्क साम्पाङले गएर भत्काइदिनु भएछ।
ठिक हो, भत्काउनु पर्छ।
त्यो ठिक हो?
म भएको भए पनि भत्काउँथेँ, तपाईँ हुनुभएको भए पनि भत्काउनुहुन्थ्यो।
किन भत्काउनु पर्ने? कारण के थियो भत्काउने चाहिँ?
यथार्थ कुरो भन्नै पर्छ यहाँ हामीले। म भएको भए पनि भत्काउँथेँ।
होइन, त्यो त व्यक्तिगत जग्गा हो नि त, व्यक्तिगत जग्गालाई संरक्षण गरेको अरे, त्यहाँ खोलै थिएन अरे।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, होइन होइन, हो हो हो, होइन, यहाँ सुन्नु, बजेट यहाँ सुन्नु, चाहे केन्द्रको बजेट होस्, चाहे प्रदेशको बजेट होस्, चाहे नगरको बजेट होस्, चाहे वडाको बजेट होस्, सेटिङमा आफ्नो वडाभित्र रहेका अमिनीहरू भए, त्यहाँनिर चाहिँ इन्जिनियरहरू भए र वडा सदस्यहरू, त्यहाँ वडाभित्र रहेका कर्मचारीलाई थाहा नदिकन काम गर्ने वडा अध्यक्ष कस्तो? त्यति मात्रै होइन, त्यतिले मात्रै पुग्दैन। किन पुग्दैन भनेदेखि त्यहाँ समाज, त्यहाँ चाहिँ जो व्यक्तिहरू समाजमा थिए ती व्यक्तिहरूलाई राखेर त्यहाँनिर समिति बनाउनु पर्थ्यो, पर्दैन थियो। उपभोक्ता समिति बन्नु पर्थ्यो, पर्दैन थियो। ती समिति बस्न मानेनन् कि? कारण के हो त त्यो काम गर्नु कारण?
होइन
र एउटा कुरो, अर्को कुरो, त्यो तारजाली लगाउँदै लगाउँदै लिएर आएर तल लिएर आएर कुइनोटो बनाएर बस्तीमा खोलो हाल्ने कारण के हो? यहाँनिर सम्पत्तिवालाको मात्रै राज्य, जग्गा जमिनवालाको मात्रै राज्य, गरिब दुखी बाँच्न नपाउने, सुकुम्बासी बाँच्न नपाउने, गरिब दुखी बाँच्न नपाउने, एउटा 2 धुर, 3 धुर, 5 धुर, 6 धुर, 7 धुर भएको जग्गावाला व्यक्तिहरू बाँच्न नपाउने, यहाँ बिघौँ बिघा भएकाहरूको मात्रै हैकमत।
होइन, ठिक छ, ठिक छ निर्वाजी, त्यो सार्वजनिक जग्गा होइन, व्यक्तिगत जग्गा अरे नि त।
यहाँ सुन्नु, त्यो प्रदेशको बजेट जुन लगाइयो व्यक्तिको जग्गामा संरक्षण गरियो, 20-25 लाख रुपियाँ लिएर आएर काम त्यही हो गरेको, त्यसै गरी काम गर्ने, जनप्रतिनिधिहरूको काम गर्ने तरिका त्यही हो, त्यसै गरी काम गर्ने हामीले।
ए
अनि गलत अर्कालाई देख्ने यो
यहाँनिर एउटा कुरो निर्वाजी, एउटा कुरो यहाँले ठ्याक्कै उठाउनु भयो अहिले, सरकारी बजेट ल्याएर, प्रदेशको बजेट ल्याएर व्यक्तिको जग्गामा युज गर्ने, व्यक्तिगत सार्वजनिक ठाउँ हो भने सरकारी बजेट ठिक थियो, तर व्यक्तिगत जग्गामा लाउनु गलत भन्ने यहाँको भनेको आशय हो,
हो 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 प्रदेशको बजेट हो हो ठिक थियो, हो हो। यहाँ सुन्नुहोस्, प्रदेशको बजेट लिएर आएर वडाको कागजपत्र दुरुपयोग गरिएको भन्छु म त, सिधा भन्नु पर्दाखेरि।
व्यक्तिलाई फाइदा हुने गरी।
किन यो भन्छु भनेदेखि तपाईँको वडाको लेटर प्याडमा प्रदेशको बजेट, केन्द्रको बजेट अथवा नगरको बजेट, उहाँहरूले प्रदेशबाट बजेट ल्याउनु भएको छ वडाको लेटर प्याडबाट, तर काम गर्दै जाँदाखेरि चाहिँ व्यक्तिको जग्गा संरक्षण गर्ने हो। यदि खोला छुनेको हुन्थ्यो, बस्ती संरक्षण गरेको हुन्थ्यो भनेदेखि 20-25 लाखले जे जति काम हुन्थ्यो दुईपट्टिबाट त्यहाँनिर घेराबन्दी गर्नु पर्थ्यो, दुईपट्टिबाट तारजाली लिएर आउनु पर्थ्यो, खोलाको भाग छुट्याउनु पर्थ्यो त्यहाँ।
होइन, एउटा कुरो बुझ्नुपर्ने कुरा, त्यो त खोलै थिएन अरे नि त, पछि एउटा खोला अरे, त्यो त व्यक्तिगत जग्गा अरे, त्यहाँ पूर्जा छ अरे, लाल पूर्जा छ अरे, खोला बगिरहेको छ नि, त्यो खोला बगिरहेको जग्गामा पनि लाल पूर्जा छ अरे क्या।
कसले भनौँ खरे खोले हो, होइन होइन खरे, यहाँ सुन्नु, होइन लालपुर, यहाँ सुन्नु सर एउटा कुरो, होइन होइन, माई खोलामा व्यक्तिको जग्गामा खोला कुदिराखेको छ, मान्छेले कतिले तिरिराखेको छ माई खोलामा, सर्दु खोलामा, हाम्रै घर छेउको सर्दु खोलामा खोलो कुदिराखेको छ, कतिको व्यक्तिको जग्गा छ। अब त्यो खोलो लगेर, माई खोलो लगेर बस्तीमा हालिदिउँ न त, ल राज्यको ढिकुटी त्यहाँनिर बजेट छुट्याउँ, राज्यको सम्पत्ति लगाउँ, त्यहाँनिर खोलो बस्तीमा हालिदिउँ, व्यक्तिको जग्गा संरक्षण गरौँ, हुन्छ?
ए प्रश्न भन्दाखेरि
ठिक छ। ल सप्तकोशीले व्यक्तिको जग्गाहरू कटौती गरेको छ, सप्तकोशीले व्यक्तिको जग्गा लगेको छ, ल सप्तकोशी अब हाल्नु केही भर पर्दैन। राष्ट्रको ढिकुटी कति छ, जसको पावर छ, जसको शक्ति छ, ल्याउँ बजेट र हालिदिउँ खोलो बस्तीमा, ल व्यक्तिका जग्गा संरक्षण गरौँ।
ए भनेपछि लिलबाजी, खोला र पहिरोको कुनै भर हुँदैन, कुनै ग्यारेन्टी हुँदैन, कहिले कता बग्छ कहिले कहाँ जान्छ भन्ने कुरो। जसरी पहिरो माथि डाँडामा अर्कै लाल पूर्जा भएको अर्कै व्यक्तिको जग्गा चाहिँ पहिरो चिप्लेर अर्कै व्यक्तिको जग्गामा पुग्यो, अनि त्यो चिप्लेर गएको माटो चाहिँ मेरो जग्गा हो भनेर उहाँ दाबी गर्नु त मिलेन भनेको आशय यो होइन।
हो हो, त्यही हो। यहाँ सुन्नु, खोलो बगिरहेको ठाउँमा धनी पूर्जा देखाउँदैमा त्यो खोलो के गर्ने अब? कि उहाँहरूले हाले जस्तै बस्तीमा हाल्ने त अब खोलो, उहाँहरूले त खोलो बस्तीमा हाल्नु भएको थियो। मेयरज्यूले तार काटेको नि एकदम सही हो, सही कुरालाई सही भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। हामीले उहाँले मेयरज्यूको आदेशमा तार नकाटिएको हुन्थ्यो भनेदेखि बस्तीलाई ध्वस्त बनाउँथ्यो खरे खोलाले। त्यो ठिक हो, त्यो ठिक हो।
तर त्यहाँनिर हेर्दाखेरि एउटा घर चाहिँ खोलै नै मिचेर अथवा तारजाली माथिबाटै बनाइएको जस्तो पनि देखिन्छ, त्यो चाहिँ के भएको त?
त्यो चाहिँ यस्तो, त्यो तारजाली माथिबाट जुन तारजाली लगाउनु भएको छ उहाँहरूले, पहिले तारजाली लगाएको रहेछ पहिले सरकारले, सरकारी बजेटमा जुन जहाँनिर उतापट्टि तारजाली लगाएको छ यतापट्टि पनि बस्तीमा तारजाली लगाएको रहेछ। त्यो तार काटेर त्यहाँका ढुङ्गा त्यो प्रयोग गरिएको छ अहिले। त्यो राम्रो हो, त्यो राम्रो हो।
ए
यता बस्तीपट्टि खोलो संरक्षण गरेको छ पहिले सरकारी बजेटमा, पहिले नै, पहिले नै, पहिले नै
ए पहिला तारजाली लगाइएको, तारजाली भरिएको ढुङ्गा चाहिँ झिकेर फेरि नयाँ अर्कोतिर गरियो।
छ, यतापट्टि छ, झिकेर उतापट्टि हालिएको छ। अनि 20 लाख, 25 लाख, 15 लाख, 10 लाख बजेट लिएर आए भनेर खुटानी गर्ने, त्यही हो काम गर्ने तरिका, जनप्रतिनिधिहरूको त्यही हो काम गर्ने तरिका। त्यसरी नै विकास गर्ने हो, त्यही हो विकास। जनतालाई सेवा सुविधा दिने एउटा जनप्रतिनिधि चाहिँ पदमा चाहिँ एउटा पठाइएको हुन्छ, भोट दिएर पठाइएको हुन्छ, त्यही हो हामीले छानेको।
होइन, यो यस्तै हो भने त तपाईँले भनेकै सही हो भने बजेट छुट्याउने, बजेट दिनेको पनि त गलत हुनसक्छ। कुन ठाउँमा के कामको लागि कसरी यो चाहिँ प्रयोग गरिन्छ यो बजेट भनेर नबुझिकन, नजाँचिकन, थाहा नपाइकन बजेट छुट्याउनु, बजेट दिनु पनि त गलत हो होइन र?
सर यस्तो छ, नेपालमा बजेट ल्याउने भनेको नि सोर्स भएकाले, आफ्ना तलदेखि लिएर माथिसम्म सेटिङ भएकाले बजेट ल्याउने हो। हामीले बजेट ल्याउन सक्छौँ?
हो,
तपाईँ जस्तो मान्छेले बजेट ल्याउन सक्नुहुन्छ बस्तीमा? पत्रकार महोदयज्यू भनिदिनुहोस्, हामीले बजेट ल्याउन सक्छौँ बस्तीमा? बस्ती बगाइराखेको छ, बस्तीमा क्षति भइरहेको छ, हामी जस्तो मान्छेले प्रदेशको बजेट माग गर्न सक्छौँ?
त्यो त माथि मान्छे हुनु पर्यो भन्ने हुन्छ होइन त?
हामी सत्य मान्छे हो। हो हो हो।
हो,
त्यसै कारणले बजेट दिँदाखेरि चाहे केन्द्रले बजेट दियोस् चाहे प्रदेशले दियोस्, नगरपालिका वडा हो हो अनुकूल हुने गरी हो, त्यसै गरी छुट्याइन्छ बजेट।
आफूलाई अनुकूल हुने गरी, आफ्नो पार्टीलाई अनुकूल हुने गरी, आफ्नो कार्यकर्तालाई अनुकूल हुने गरी मात्रै बजेट छुट्याइन्छ।
त्यसै भएकै त्यही हो।
त्यहाँ पनि भएको त्यो हो।
नभएको भएदेखि ती तारजाली लगाइएको छ, बस्तीमा खोलो हालिएको छ, त्यहाँको जनतालाई किन थाहा भएन? त्यहाँको जनतालाई किन थाहा भएन?
अनि त्यत्रो तार जाली हालिनेसम्म त्यहाँका जनताहरूले, त्यहाँका स्थानीयहरूले के हेरेर बसेका थिए त?
होइन उहाँहरू होइन, विरोध सुरुमा अब व्यक्तिको पैसा हो कि अथवा के गरेको हो कि भन्ने भयो होला।
सुरुवात गर्दा किन विरोध उठाइएन?
जहीँ पनि बस्तीका मान्छे सोझा सिधा हुन्छन् र ती मध्येमा अलिकति सुकुम्बासीमा बस्ने मान्छेहरू हातमा हतियार हुन्छ, अलिकति थोरै जग्गामा बस्ने मान्छेहरू गरिब दुखीहरूको शब्द बिक्दैन र उहाँहरूको शब्दमा चाहिँ पावर हुँदैन, दम हुँदैन। त्यसले गर्दाखेरि पनि बस्ती पछाडि पर्नु सक्छ। एउटा कुरो त्यो। अर्को कुरो, यदि प्रदेशले केन्द्रले बजेट दिँदै गर्दाखेरि जुनसुकै ठाउँमा दिन्छ भने पनि केन्द्रले प्रदेशले बजेट छुट्याउँछ भनेदेखि त्यहाँको धरान उपमहानगरपालिका, त्यहाँका वडा कार्यालयहरू र सम्बन्धित ठाउँ बस्तीको उपभोक्ता समितिको सबैको निर्णय माग गरेर, सिफारिस माग गरेर फलाना ठाउँमा यथार्थ सत्य तथ्य हो भनेर चाहिँ बजेट दिने निर्णय चाहिँ हुनुपर्छ। त्यसले सबैलाई पारदर्शी बनाउँछ। यहाँ एकजना व्यक्तिले सिफारिस गरेको भरमा, एकजना व्यक्तिले लेटर प्याडमा चाहिँ बजेट माग गरेको भरमा कहाँ बजेट कमसेकम त्यो 13 नम्बर वडाको ल अरू कुरो ठिकै छ, अरू कुरो हामी चित्त बुझाउँला। मैले पनि बोलेछु, मेरो बोली पनि कति मिस्टेक भएछ त्यो पनि म निहालुला, ठिक छ, त्यो पनि म ठिक छ बुझौँला। तर वडा अध्यक्ष वडा कार्यालयभित्र रहेका अमिनी र इन्जिनियरलाई थाहा हुने कि नहुने, र वडाका ती जनप्रतिनिधिहरू सदस्यहरू हुन्छन्, कर्मचारी हुन्छन्, उनीहरूलाई थाहा हुने कि नहुने, सिर्फ वडा अध्यक्षलाई मात्रै थाहा हुनुपर्ने यहाँ, र उपभोक्ता समितिलाई मात्रै थाहा हुनुपर्ने यहाँ, र जसले पहल गरेको छ उसलाई मात्रै थाहा हुनुपर्ने यहाँ। तिनजना व्यक्तिलाई थाहा भए पुग्यो, तिनजना व्यक्तिको संरक्षण भयो भने पुग्यो, यहाँनिर पुग्यो, त्यही हो विकास।
भनेपछि यहाँनिर पावर र पहुँच हुनेहरूलाई लीलाजी, यो पावर र पहुँच हुनेहरूको आफ्नो घरको टोयलेट बाथरुम बनाउन पनि सरकारी बजेट पारिन्छ, सरकारी बजेट ल्याइन्छ।
के होइन? हजुर पारिन्छ
तर पावर र पहुँच छैन भने गरिब जनता मरिरहेका हुन्छन्, रोग भोग शोकसँग लडिरहेका हुन्छन्, डुबिरहेका हुन्छन्, हाइवेहरू अथवा सडकहरू भत्किरहेका हुन्छन्, कसैलाई वास्ता हुँदैन भनेको उदाहरण यो हो।
हो। के गलत? गलत हर्क साम्पाङ स्वतन्त्रका मेयर नगर धरान उपमहानगरपालिकाका नगर प्रमुख जिउनी हो, गलत उहाँ नि हो। उहाँले के गर्नु भएको छ, के गल्ती गर्नु भएको छ, उहाँले यो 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 गल्ती गरेको छ भनेर लिखित रूपमा प्रमाणित तरिकाले बाहिर ल्याउन सक्नु पर्यो नि त। त्यत्तिकै
जसरी हामीले हेर्दा
हल्लाको भरमा आन्दोलन गर्ने, हल्लाको भरमा चाहिँ सबैतिर ठप्प बनाउने, हल्लाको भरमा त्यो गर्न पाइन्छ?
होइन, एउटा कुरो नि मानवताको हिसाबले हेर्दा पनि त्यहाँ खोला थिएन अरे, पछि खोला बन्यो अरे, त्यो व्यक्तिगत जग्गा अरे मानिलिउँ, तर पछि खोला बन्यो, त्यहाँ त भल आउँछ, बाढी आउँछ होइन।
त्यसै
यो प्राकृतिक विपत्ति भने त कुन बेला के पर्छ थाहा हुँदैन, अनि यो त प्रकृतिले बनाएको खोला हो। खोला बनिसके पछाडि अब त्यो खोलाको बिचैमा तारजाली लागेको देखेको थियौँ हामीले पनि होइन। यसरी खोलाको बिचैमा तारजाली लगाइसके पछाडि अब त्यहाँ बर्खा मासमा भल आउँदा कहाँ बग्ने, कता जाने होइन, त्यसलाई पनि त एउटा बाटो चाहियो होला। त्यसलाई उचित विकल्प नखोजेर किन त्यसो गरियो त, त्यो रातारात त्यसो गरियो?
यो मैले अघि भने नि, बजेट कति दुरुपयोग भइरहेछ र बजेट कहाँ लगानी भएको छ भनेर खानतलासी गर्ने निकाय कहाँ छ? ल यो निकायले चाहिँ त्यो काम गर्छ भनिदिनुहोस् त मलाई एकपल्ट, कसले गर्छ? यहाँनिर हरेक क्षेत्रमा राजनीतिक दलका व्यक्तिहरू छन्। ती राजनीतिक दलका व्यक्तिले स्वतन्त्रको व्यक्तिले उठाएको मुद्दाहरू, स्वतन्त्रका व्यक्तिले उठाएका विषयहरू प्राथमिकतामा राखिदिन्छन् भन्ने ग्यारेन्टी कहाँ छ? स्वतन्त्रका मेयर हर्क साम्पाङ मेयरज्यूले चाहिँ यथार्थ विषयले बाहिर ल्याएर जब नगरपालिकामा काम गरेर काम सकेर आफ्नो चाहिँ कार्यावधि पुरा गरेर बेलुका साँझ पख भए पनि बस्तीमा पुग्ने मेयर हर्क साम्पाङ राई हो। मैले झुट बोलेको होइन, बस्तीमा पुगेका रेकर्डहरू छन्, बस्तीमा पुगेका चाहिँ प्रमाणहरू छन्, बस्तीले हाइहाइ गरिराखेको छ।
हो
यो के हो? यति साह्रो अन्याय अत्याचार किन हो? उहाँले गल्ती गरेको छ भने पनि ठिकै छ नि त, हामी पनि तयारी छौँ नि त,
होइन, ठिक छ, हजुर ठिक छ। तपाईँ धरानको स्थानीय हुनुहुन्छ, बाहिर के चर्चा आउँछ भन्दाखेरि कतिपयले एक थरीले भन्छन् हर्क साम्पाङ ठिक छैन, धेरै बोल्छ होइन, अब बजेट ल्याउन सकेन भन्ने एक थरीको तर्क छ भने अर्को थरी भनेको ठिक छ हर्क साम्पाङ राम्रो छ, एक सुको भ्रष्टाचार नगर्ने, एक सुको कमिसन नखाने मान्छे, एकदम ट्रान्सपरेन्सी भएको मान्छे होइन, मेहनत गर्ने मान्छे, जनताको लागि समर्पित भएको मेयर भनेर भनिरहेका छन्। यसो हुँदाखेरि तपाईँलाई चाहिँ के लाग्छ त?
होइन? यसो गरौँ न, ठिकै छ, उहाँ धेरै बोल्नु हुँदो रहेछ, के गरौँ भनेदेखि अब के त्यसो भए एउटा विकल्प खोजौँ न त। विकल्प कस्तो विकल्प खोजौँ भनेदेखि चुपचाप लागेर सिफारिस मात्रै गर्ने, लेख्ने मात्रै, बजेट ठ्याक्क अगाडिबाट बजेट दिने, मुनिबाट ठ्याक्क बजेट हाल्ने व्यवस्था मिलाउनु त। त्यसो हुँदा त सबै खुसी नै खुसी, सबैको चाहिँ रूप रङै राम्रो हुन्छ होला नि त। त्यसो भएदेखि त होइन भनेदेखि यदि विज्ञ मान्छे, लेखपढ गरेको मान्छे, बुद्धिजीवी मान्छे नबोलेर को बोल्छ? जनताका विषयको बारेमा नबोलेर के को बारेमा बोल्नुपर्ने? त्यहाँ भ्रष्टाचार गरौँ भन्ने बारेमा बोल्नुपर्ने हो। ल बजेट यति बजेट छुट्यो, तपाईँ तिमीहरूलाई यति, मलाई यति, फलानु क्षेत्रमा यति, तर त्यहाँबाट चाहिँ कमिसन यति भनेर चाहिँ नबोलिकन लेखिदिनु पर्ने हो।
होइन, त्यसो भए त्यहाँ हर्क साम्पाङको विरोध गर्ने चाहिँ को हुन् त धरानमा?
होइन होइन होइन, देखिराखेकै छ त।
विरोधका आवाजमा आउँछन् नि, को हुन् तिनीहरू खासमा चाहिँ? ठ्याक्कै तपाईँले भन्नुपर्दाखेरि।
होइन, मैले ठ्याक्कै भन्नुपर्दाखेरि पार्टीबाटै गएका व्यक्तिहरू हुन्छ, पार्टीकै व्यक्तिहरू हुन्छ, पार्टीका व्यक्ति, पार्टीका कार्यकर्ता, विभिन्न व्यक्तिहरू नि, काङ्ग्रेस, एमाले, माओवादी, रासपा, जसपा के के छन् नि त नेपालमा, छैनन्?
ए भनेपछि तपाईँको भनाइको आशय चाहिँ हर्क साम्पाङको विरोध गर्ने भनेको झोले, चम्चे, मासु भाते, पेट्रोले हो।
हो हो नि, मासु भात खान पाएको विरोध हुन्थ्यो त्यहाँ, विरोध हुन्थ्यो।
हो?
हामीले हेरेका छौँ, मेयरको चियाको गिलास बोक्ने एकजना, डायरी धरी बोकिदिनु पर्ने, मोबाइल बोकिदिनु पर्ने। अहिले हर्क साम्पाङ मेयरज्यूले ढोका खोलिदिनु पर्ने।
गाडीबाट झर्दा ढोका खोलिदिनु पर्ने
अहिले मेयरज्यूले कोदालो, गैँती, झम्पल, बिरुवा, डोको बोकेर चाहिँ काम गरिराख्नु भएको छ। लाज भयो होला नि त अरूलाई, शरम भयो होला नि त अरूलाई।
हो,
ओहो, काम त यसरी गर्नुपर्ने रहेछ, हामी त टाई सुट बुट लगाएर ठ्याक्कसँगले अगाडि पछाडि दुई चारजना मान्छे अलिक बडी बिल्डरबाट यता पनि ट्याटु फ्याटु हानेका लिएर हिँड्थ्यौँ, हाम्रो त बेइज्जतै भयो भनेर चाहिँ उहाँहरूले स्वीकारिसक्नु भएको छ, बोल्न मात्रै नसक्नु भएको
आसेपासे लिएर। तर तपाईँहरूकै वडा अध्यक्ष अस्ति हर्क साम्पाङ सँगसँगै बाढी निरीक्षणमा पुगेको चाहिँ देखियो होइन?
हो। हो,
उहाँले पनि काम गर्दै हुनुहुन्छ हो?
होइन, गर्नु पर्यो नि त, गर्नु पर्यो त।
कस्तो छ तपाईँको वडाको स्थिति?
होइन, मेरो वडाको स्थिति अहिले पछिल्लो चरणमा अहिले विकास भएको छैन, तर पछिल्लो चरणमा उहाँहरू मेयर साहबहरू हिजो पनि धरान सत्रमा वडा अध्यक्षज्यू, मेयरज्यू साथसाथमै त्यहाँ बस्तीमा चाहिँ मेयरज्यूले चाहिँ त्यहाँ डोजरहरू, टिपरहरू लिएर आउनु भएको रहेछ त्यहाँनिर।
निरीक्षण गर्नु
अनि उहाँहरू साथमै त्यहाँ बस्तीमा चाहिँ बाटामा त्यो खाल्टाखुल्टी परेको ठाउँमा मिसकिटी लगायत विभिन्न चिजको निरीक्षण गर्दै हुनुहुन्थ्यो। त्यो राम्रो पक्ष हो नि।
होइन, यसरी मिलेर गर्दा त राम्रै हुन्थ्यो त, किन कसको बाउको के जान्थ्यो यसरी मिलेर काम गर्दाखेरि?
हो हो, राम्रो हो हो, होइन, मिल्नुपर्छ, मिल्नुपर्छ।
किन सधैँ घोचाघोच हानहान, सधैँ सिङ जुरो जुधाउनु होइन?
हो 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 हो
यसरी मिलेर जनताको समुन्नत विकासको लागि, सारा टोल विकासको लागि, सारा धरान विकासको लागि लागे भइगयो त होइन?
हो हो, होइन, हो नि, होइन, हो, होइन, मिल्दैन, सिङ्जुरो जुधाउनु मिल्दैन, होइन, जुराइराखेको देखिन्थ्यो, हो देखिन्छ, तर आउँदा दिनमा त्यस्तो नहोस्।
किन सिङ जुरो जुधाउनु? अनि जुधाइरहेको देखिन्थ्यो कार्यपालिका बैठकमा कता कतातिर।
जुन हिजो मात्रै पनि हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ, तपाईँले पनि अस्ति नै पनि हेर्नुभएछ। र एउटा कुरो के छ भनेदेखि यसले सकारात्मक सन्देश दियोस्, सकारात्मक मेलमिलाप गरोस्। र मनोज भट्टराईज्यू पनि एउटा के हो भनेदेखि एउटा युवा नेता, एउटा चाहिँ जनताले, युवाले सबैले मानेको व्यक्ति हो। र जहाँनिर झगडा भयो, झगडाले गर्दाखेरि चाहिँ यहाँ चाहिँ धेरै चाहिँ नकारात्मक विषयहरू आएका छन्। अब सकारात्मकतिर चाहिँ धरान जाओस्, सकारात्मकतिर चाहिँ सन्देशहरूले चाहिँ प्राथमिकता पाओस् र जनताका विषयहरू दुःख सुखमा ती नगर प्रमुख र वडा अध्यक्षज्यूहरू, वडाका चाहिँ वडा सदस्यज्यूहरू हातैमालो गरेर अगाडि बढेको हेर्न पाइयोस् र देख्न पाइयोस् भन्ने सल्लाह सुझाव हामी जनताको तर्फबाट चाहिँ बारम्बार छ।
तर आजसम्म बजेट ल्याउन सकेन धरान उपमहानगरपालिकाले।
अहिले समस्या छैन, यो नकारात्मक हो, ल्याउनुपर्छ। यदि म त के भन्न चाहन्छु भने यदि यसै गरी घेराबन्दी गरिन्छ, धरानलाई अन्यलमा राखिन्छ भने एक दिनको लागि नगर प्रमुखज्यूले एक दिनको लागि कार्यपालिका बैठक धरानको भानु चोकमा धरानका स्थानीय जनता सहित आह्वान गरेर एक दिन आह्वान गरेर जनताको तर्फबाट जनताको बीचबाट चाहिँ बजेट आह्वान गरिदिने, जहाँ जहाँ जनताले सिफारिस गर्छन् त्यहाँ त्यहाँ विकास गरिदिने, भरिसक निरीक्षण गर्न आफू जाने, आफू नगए पनि नगरपालिकाबाट त्यहाँ आवश्यकता के हो, त्यो आवश्यकता छ कि छैन हेर्ने निहाल्ने, नगरपालिकाबाट डाइरेक्ट धरानको विकास गरिदिने।
राख्नु पर्यो। तर कार्यपालिका बैठकमा लाइभ प्रत्यक्ष प्रसारण गर्दा त तर्सिनेहरू त्यसरी भानु चोकमा बैठक गर्न मान्ला त,
के बिग्रिन्छ होइन, के बिग्रिन्छ? हो मान्छ जनता एक भएपछि होइन, जनता एक भएपछि होइन, 20 वटा अध्यक्षको धरान
आइदिएला त होइन? कार्यालयमा बैठक कक्षबाट लाइभ प्रत्यक्ष प्रसारण गर्दा त तर्सिन्छन् उनीहरू,
होइन, 20 वटा अध्यक्षको धरान, 20 जना जनप्रतिनिधिहरूको 20 पञ्चे 100 हो होइन, पार्न त पारिराखेका छन्, तर विकल्प त्यसरी मेयरज्यूले खोज्नुपर्छ।
त्यसै गरिराखेका छन्। अनिर्णयको बन्दीमा त पारिराखेका छन् आज।
अब यदि अनिर्णयको बन्दी बनाएर कसैले लिएर जान्छन् भने भानु चोकमा एक दिनको कार्यपालिका बैठक घोषणा गर्नुपर्छ, धराने जनतालाई आह्वान गरेर र भानु चोकबाट बजेट पारित गर्नुपर्छ। के बिग्रिन्छ?
होइन, त्यहाँ राजनीतिक दलहरूले होइन, राजनीतिक दलहरूले किन आफ्नै बाउको वीरता सम्झिन्छन् यो देशलाई, यो ठाउँलाई?
आखिर विकास गर्ने धरानको लागि हो।
सधैँ उनीहरूकै हालीमाली चल्नुपर्ने, ठुलापाटे भनिएकाहरूकै सबै कुरा मानिदिनु पर्ने, सानाको त केही नचल्ने, कुरै नसुन्ने, यो देश के भइरहेछ, खास के हो यो?
होइन, खाने पहिलेदेखि खाना पल्किएका, पहिलेदेखि चुस्न पल्किएका, पहिलेदेखि जनताको करमा चाहिँ जनताको रगत र पसिना सरीको पैसामा चाहिँ रजाई गर्न पल्केका, दाई गर्न पल्केकाहरूले छोड्न नमानेको मात्रै हो, अरू केही छैन। यिनीहरू जनताको विकासको बारेमा कुनै दिन कार्यपालिका बैठकमा जनताको विषय उठाएको सुन्नु भएको छ तपाईँहरूले? हामीले सुनेका छौँ। यो ठाउँमा, यो बस्तीमा यो समस्या भयो भनेर आजसम्म बोलेको हामीले सुनेका छैनौँ, आजसम्म विषय लगेको अहिलेसम्म सुनेका छैनौँ। तर के को यो चाहिँ भाँभैलो हो हामीले बुझेका छैनौँ। तर जहाँनिर लाइभ प्रत्यक्ष प्रसारण नगर प्रमुखज्यूले गरिदिनु भयो, त्यहाँदेखि त झन् साह्रो यहाँ त समस्या समस्या हो, झन् भाँड भैलो भयो।
भाँडभैलो भयो झनै।
किन लाइभले त जे छ त्यही निकालिदिन्छ
होइन, बजेट ल्याउने बेला पनि त प्री बैठक हुनु पर्यो भनेर माग उठेको थियो नि त, त्यही कारणले बजेट रोकिएको हो न, होइन र?
हो।
बजेट ल्याउनुभन्दा अगाडि चाहिँ मेयर, उपमेयर र प्रमुख प्रशासनिक अधिकृतका 3 जना प्री बैठक हुनु पर्यो एउटा कोठामा। त्यसपछि यो यो एजेन्डा सार्ने, यो यो गर्ने, यो यो गर्ने भनेर ठ्याक्क त्यो कार्यपालिकामा एजेन्डा ल्याउने अनि भन्नुभएको थियो।
है होइन? यदि मान्छेले सत्य र स्वच्छ भावनाले काम गर्ने हो भने कोठे बैठक किन चाहियो?
अनि मेयर साहबले जवाब दिनुभएको छ होइन र? त्यस पछाडि उहाँले भन्छ जे जे आउँछ कार्यपालिका बैठकमा एजेन्डा ल्याउनुहोस्, पास भने पास, फेल भने फेल, म कुनै पनि प्री बैठक सेठक बस्दिनँ भन्नुभएको थियो होइन र?
होइन, दिनुभएको छ भने कोठे बैठक किन चाहियो? हो, होइन, लाइभबाट लाँदा भइहाल्यो त। यदि म सत्य छु, सत्य काम गर्छु भनेदेखि सिधा लाइभबाट लैजाउँ न, जनताले पनि बुझुन् न, जनताले पनि हेरौँ न। पहिलेका मेयरहरूले लाइभ भनेको के हो थाहै थिएन उहाँहरूलाई, उहाँहरूलाई केही थाहै थिएन। अहिलेको नगर प्रमुख भनेको देश विदेश घुमेका, दुई चारचोटि प्लेनमा चाहिँ चढेका, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रको ज्ञान भएका र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका प्लेन देखेका, हामी पनि त्यही व्यक्तिहरू हौँ, हामी पनि त्यही क्षेत्रमा चाहिँ हिँडेका व्यक्तिहरू हौँ। र यहाँ साइकल किन्ने हैसियत नभएका व्यक्तिहरू, एउटा साइकल किन्न नसक्ने व्यक्तिहरूले विवाद गरिरहेका छन्, कहाँबाट विकास हुन्छ ल भन्नुहोस्, कहाँबाट विकास हुन्छ?
होइन, यहाँ आरोप लागिरहेछ धरानमा भने जस्तो विकास भएन भन्ने कुरो पनि आएको छ, चर्चामा त्यो चल्छ होइन। र त्यो धेरैले यसरी टिका टिप्पणी गर्छन्। अब भने जस्तो सोचे जस्तो विकास भएन भन्नुको तात्पर्य के मेयर हर्क साम्पाङ आउनुभन्दा अगाडिका मेयरले चाहिँ योभन्दा धेरै विकास गरेको थियो त?
के गरेको थियो?
होइन, त्यो तपाईँलाई सोध्दैछु, थियो त?
होइन, पहिलेका मेयरले के चाहिँ परलाई नै यति परलाई नै पल्टाएको थियो, गाउँ गाउँमा चाहिँ सबै समस्याको समाधान थियो भने किन रुवाबासी त यो, किन रुवाबासी त? बजेट बाँडी चुँडी खाँदा भइहाल्यो त। के चाहिँ गरेको थियो? लो, केही गरेका थिएन। हामीले भन्नु पर्दाखेरि केही गरेका थिएनौँ। त्यही सरकारी बजेटहरू आउँथ्यो, बाँडी चुँडी भित्रभित्रै कहाँ के हुन्थ्यो हामीलाई पनि थाहा हुँदैन थियो। र अहिले प्रत्यक्ष प्रसारणबाट लाइभबाट काम गरौँ भन्दा त यो गति छ भने पहिले त यो गति पनि थिएन। पहिलेका मेयरहरूलाई त लाइभ भनेको के हो थाहै थिएन कि जस्तो लाग्छ मलाई त अहिले हेर्दै गर्दाखेरि,
भनेपछि बजेट कतिखेर आउँछ, कतिखेर चाहिँ त्यो सकिन्छ भन्ने थाहा हुँदैन थियो जनतालाई।
थाहै हुँदैन, थाहा हुँदैन थियो।
आएर सकिसके पछाडि ए फलाना ठाउँमा यति बजेट थियो अरे है भनेर
ओ 13को घटना जस्तै, 13मा 20-25 लाखको त्यो ग्राबिङ तारजाली हाले जस्तै हो, त्यस्तै हो सर, उदाहरणै त्यही हो। राजनीतिक दलको काम गर्ने तरिका त्यही हो, खालि भित्रभित्रै त्यही हो।
सेटिङ
सेटिङमा किन काम गर्ने हो, थाहा हुँदैन सेटिङमा किन हो।
कहाँबाट कति बजेट आउँदैछ के आउँदैछ थाहा हुँदैन, बजेट सकिएपछि जनतालाई थाहा हुन्छ,
लाइभमा धरानले लाइभमा बजेट ल्याउनुपर्छ, लाइभमा जनताले, निमुखा जनताले सबैले थाहा पाउनुपर्छ, सबैको ध्यान आकर्षण हुनुपर्छ। यो वडामा यति गएको छ, यसमा यति गएको छ, यसमा यति गएको छ भनेर चाहिँ लाइभबाट भन्नुपर्छ र लाइभबाटै सबै गर्ने हो। कोठे बैठकबाट बजेट नआओस्, हुँदैन।
हुँदैन। ठिक छ, म अन्तिममा छु। के के हुँदैछ त अहिले धरानमा?
अहिले धरानमा के हुँदैछ भनेदेखि अब एउटा गुटबन्दी गरेर चाहिँ गठबन्धन तरिकाले चाहिँ काम गर्न तयारी गरिँदैछ, त्यो असफल हुँदैछ। त्यसलाई धराने जनताले असफल पार्छन्, यो कुरा थाहा छ।
धराने जनताले जनप्रतिनिधिहरू चिनिसकेका छन्, यो दुई मतै छैन। यो भोलि पनि तपाईँहरू सञ्चारकर्मीज्यूहरूले नि पत्रकारज्यूहरूले विषय बाहिर ल्याउनु पर्ने हुन्छ, आज पनि ल्याइराख्नु भएको छ। र यो चाहिँ जुन खालको चाहिँ एउटा चाहिँ दुई तिनजना मिलेर चाहिँ एउटा चाहिँ पारित गरेर लिएर जानुपर्छ भनेर छलफल हुँदैछ, त्यो हुँदैन। र काम गर्न नदिनको लागि, बजेट ल्याउन नदिनको लागि चाहिँ एउटा चाहिँ ठुलो योजना चाहिँ तयारी गरिँदैछ विषय वडा वडाबाट। तर यो चिजहरू असफल हुन्छ, सफल हुँदैन, उहाँहरूका सपनाहरू पुरा हुँदैनन्। जसो तसो र जे जसरी भए पनि धराने जनताकै जित हुन्छ।
खानेपानी, सडक, शिक्षा, स्वास्थ्यको स्थिति चाहिँ कस्तो छ त
यो यस्तो छ। यहाँ सुन्नु, शिक्षा क्षेत्रको लागि मेयरज्यूले चाहिँ सूक्ष्म तरिकाले अध्ययन गरिराख्नु भएको छ र शिक्षा क्षेत्रलाई पनि प्राथमिकतामा राख्दै हुनुहुन्छ। सडकहरूलाई पनि भित्री बाटाहरू बाहिरी बाटाहरूको लागि पनि तयारी गर्दै हुनुहुन्छ। उहाँ आफूले नि हरेक ठाउँमा गएर चाहिँ भिजिट गरिराख्नु भएको छ, निरीक्षण गरिराख्नु भएको छ। र स्वास्थ्य क्षेत्रमा पनि अहिले जहाँ जहाँ समस्या छ त्यहाँ चाहिँ सुरक्षाकर्मीहरू तुरन्त परिचालन गर्नुहुन्छ र पोहोर पनि गर्नुभएको थियो, डेङ्गु लाग्दाखेरि पनि हामीले देखेका छौँ। उहाँ आफै फिल्डमा उत्रेर काम गरिराख्नु भएको छ। यी विषयहरू गहन रूपमा चाहिँ मेयरज्यूले अगाडि बढाइराख्नु भएको छ, सकारात्मक छन्, सबै चिजहरू सकारात्मक रूप लिइरहेको छ भनेदेखि पानीको विषयमा 20% पानी अभाव छ, 75 देखि 80% पानी चाहिँ केही न केही चाहिँ सेवा सुविधा भएकै नै छ, भएको कुरालाई भएकै भन्नुपर्छ। र एउटा पहिलो प्रथम अथवा पहिलो कोका सफल भइसकेको छ, दोस्रो कोका पानीको लागि तयारी भइराखेको छ। सबै चिजहरू चाहिँ एकदम सकारात्मक रूप लिँदैछन्, अगाडि बढ्दैछ।
लिइरहेको छ? बिल्कुलै अन्तिममा अर्को आरोप लाग्ने गर्छ मेयर हर्क साम्पाङलाई जातिवादी भनेर, होइन? तपाईँ त एक बुढाथोकी हुनुहुन्छ, तर एउटा राई मेयरको पक्षमा बोलिरहनु भएको छ, तपाईँले चाहिँ जातिवादी देख्नु भएन हर्क साम्पाङलाई?
होइन, यस्तो हामीले काम गर्ने भनेको नि सिद्धान्तलाई मान्ने हो क्या सर। माओ सेतुङलाई किन माने मान्छेले? माओ सेतुङ भनेको कुन देशको जनता हो, कुन देशमा जन्मिएको हो? नेपालको प्रत्येक राजनीतिक दलले चाहिँ कार्यालयमा, पार्टी कार्यालयमा फोटो राखेर पूजा गरेको देखेकै छ त। नेपालमा नेपाली मातृभूमिमा नेपाली नागरिकले नेपाली नागरिक बाबुआमाबाट जन्मेको व्यक्तिलाई मान्न के छ यहाँनिर? के छ त्यसमा गलत? के छ गलत? के छ त्यसमा? उहाँको भिजन, उहाँको योजना, उहाँले चाहिँ राष्ट्रप्रति देखाएको सम्मान। अब देशमा चाहिँ श्रम नगरिकन चाहिँ देश उँभो लाग्दैन। कमसेकम 10 वर्ष श्रम गरौँ र गाउँ गाउँका खेतीपातीहरू बाँझा छन्, ती बाँझा खेतबारीहरूमा चाहिँ धान, मकै, गहुँ, कोदो, फापर, तोरी लगाउँ, श्रमबाट ती बाँझा खेतहरूलाई चाहिँ उत्पादनमूलक बनाऊ र पाखा पखेराहरूमा चाहिँ स्याउ लगाउँ, फर्सी, नसपाती, आलु बखडा हरेक लगाउँ भनेर उहाँले सन्देश दिइराखेको छ।
जे जे हुन्छ, जहाँ जहाँ जे जे हुन्छ त्यो लगाउँ,
यो उहाँको सन्देशलाई बुझ्ने कि नबुझ्ने, हामीले त्यो बुझ्ने हैसियत राख्ने कि नराख्ने? र उहाँले यति राम्रो भिजन, यति राम्रो योजना ल्याउँदा ल्याउँदै पनि उहाँमाथि अवरोध, उहाँमाथि विरोध, उहाँमाथि के छ, जातिवादीको बिल्ला भिराइन्छ।
जातिवादीको बिल्ला बिराइन्छ
हर्कवाद मान्नको लागि हामी तयारी हुनुपर्छ।
होइन सर?
के हुन्छ?
जस्तै लिलबहादुरजी आफ्नो ठिक छ, आफ्नो मदर टङ, आफ्नो मदर कल्चर, मदर ल्याङ्ग्वेज, आफ्नो संस्कार संस्कृतिको विषयमा बोल्दाखेरि अथवा संस्कार संस्कृति मान्दाखेरि कसरी जातिवादी हुन्छ?
उहाँले डिबेट गर्नु चाहिँ भएको छैन है फेरि। हो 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 हो, कसरी जातिवादी हुन्छ? मैले नबुझेको।
तपाईँ बुढाथोकी हो, तपाईँले आफ्नो कल्चर, संस्कार संस्कृति मान्नुहुन्छ, आफ्नो परम्परा अनुसार मान्नुहुन्छ, गर्नुहुन्छ, होइन?
हो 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 हो
तपाईँको आफ्नै छुट्टै प्रकारको होला कल्चर होला, संस्कृति होला।
हो हो
अब हर्क साम्पाको पनि उसको समुदाय अनुसारको, उसको जात अनुसारको एउटा कल्चर होला, संस्कृति होला, बोलीचाली होला। तपाईँ अलिकति मिठो घुमाएर बोल्नुहुन्छ होला, हर्क साम्पा अलिकति जिब्रोले खरो बोल्ला, होइन, सिधा बोल्ला।
हो हो हो,
त्यसो गर्दा कसरी जातिवादी भयो?
हुँदैन। उहाँ जातिवादी होइन, उहाँले जाति, भाषा, धर्म, संस्कार, संस्कृतिको सम्मान गर्नुभएको छ। यहाँ सुन्नुहोस्, यो दीपावलीको बेलामा पनि तिहारमा रमाइलो गरेको देखिएको छ, बुद्धिस्टकोमा पनि जानुभएको छ, चर्चमा पनि जानुभएको छ र होइन गुम्बामा जानुभएको छ, चर्च यो मस्जिदहरूमा पनि जानुभएको छ र सबै भाषा, जाति, धर्मको उहाँले सम्मान गर्नुभएको छ।
तिज मनाइरहेको दिदीबहिनीकोमा जानु भएको छ,
कि उहाँ मेयरमा बसेदेखि चाहिँ किराँत के अरे किराँत धर्मको मात्रै, किराँतको चाहिँ त्यो चाहिँ एउटा चाहिँ ध्यान गर्ने ठाउँ, एउटा मन्दिरमा मात्रै गएर उहाँले चाहिँ कुरा गर्ने, काम गर्ने, अरू जातिलाई चाहिँ आफू पसेको कक्षा कोठामा पनि त के जातिको होस् भनेर सोध्ने, त किन भित्र आइस् भनेर चाहिँ त्यस्तो अन्याय अत्याचार गरेको प्रमाण के छ ल भन्नुहोस्? त्यस्तो प्रमाण छ? प्रमाण छैन नि। आरोप लगाउन चाहिँ पाइँदैन। उहाँ जातिवादी पनि होइन, कुनै पनि एउटा धर्म एउटा जाति विशेषको व्यक्ति पनि होइन। उहाँ समान जाति, भाषा, धर्म, संस्कार, संस्कृतिको सम्मान गर्ने एउटा सभ्यता हो। हर्क साम्पाङ एउटा सभ्यता हो, सबैले मान्नुपर्छ। आज नमान्लान्, भोलि नमान्लान्, पर्सि जनताले मान्छ, राष्ट्रले मान्छ। उहाँका कामहरू इतिहासमा लेखिन्छन्, मानिन्छन्।
भनेपछि मान्छे
एक दिन न एक दिन जसले अहिले विरोध गरिराख्नु भएको छ, ती विरोध गर्नेका बालबच्चा नभनौँ, नाति नातिना पनातीहरूले एक दिन न एक दिन हर्क साम्पाङको बारेमा सलो ठान्नेछन्, हर्क साम्पाङलाई मान्नेछन् र हर्क साम्पाङको फोटो चाहिँ आफ्नो कोठामा राख्नेछन्। इतिहासले एक दिन त्यो व्यवस्था ल्याउँछ।
यहाँ त धेरै वैज्ञानिकहरूलाई पनि पागल भन्थे नि पहिला, पृथ्वी गोलो छ भन्दा पनि पागल भन्थे, प्लेन उडाउँछु भन्दा पनि पागल भन्थे, होइन? जसरी राइट दाजुभाइले 113 पल्टसम्म कोसिस गर्दा पनि प्लेन उडाउन नसकेको उदाहरण त हामी चलन्त छ। भनेपछि हर्क साम्पाङलाई आज जसले पागल भन्दैछ, तर पछि कालान्तरण गरेर हर्क पथलाई स्वीकारेरै अगाडि बढ्नुको विकल्प छैन भन्ने यहाँको भनाइ हो।
हो, यो 100% हो। यहाँ सुन्नुहोस्, बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता मान्छे अब राष्ट्रको प्रमुख बन्नुपर्छ सर। मेरो भनाइ यति छ, हर्क साम्पाङहरू जस्तो मान्छे राष्ट्र प्रमुख बन्नुपर्छ देशले निकास पाउनको लागि।
हस्
मेरो भनाइ यही हो।
हस्, thank you sir.
हस्, धन्यवाद, नमस्ते।